फाइनली गाइस युरोपमा चाहिँ कालिजको शिकार गरेर हाम्रो साउजीले हेर्नुहोस्, सबभन्दा ठुलो यिनीहरू दुईवटा रहेछ, भाले हो यो। यस्तो छ यी पुच्छरहरू कति लामो, यस्तो आज मारेर ल्यायो, तर हामीले एउटा नै दिएन, अस्ति त दिएको थियो। अनि पुच्छर साह्रै लामो छ दुईवटा, यो मेरो भाले रहेछ। युरोपमा धेरै कालिज हुने रहेछ, दुईवटा भाले अनि यो दुईवटा पोठी। त्यत्रो छ पोठीको चाहिँ अलिक छोटो छोटो हुने रहेछ पुच्छर। अनि यो बच्चा पनि छ, दुईवटा बच्चा छ, मारेर ल्याएछ हाम्रो साउजीले। गाइज हेर्नुहोस् युरोपमा कालिजको शिकार, जसले पनि बन्दुक बोकेर जान्छ शिकार खेल्नु। अब जाडो सिजन भयो, धेरै पाउने रहेछ आजभोलि। गाउँबारीहरू सनफ्लावर सूर्यमुखीको बारीहरू हुन्छ धेरै। हाम्रो साउजीले मार्दै ल्याउँछ नि। स्नेफर एउटा बोक्छ अनि चारको स्कोप लिएर जान्छ नि। यस्तो बिजोग छ हेर्नु त, यस्तो हुने रहेछ। अहिलेसम्म म कालिजको पुच्छर यति लामो देखेको थिइनँ। यसरी हेर्दाखेरि त सर्प जस्तो देखिन्छ, सर्पको पुच्छर जस्तो देखिन्छ त। यस्तो हुने रहेछ यार भाले चाहिँ, म अहिलेसम्म चाहिँ देखेको थिइनँ। थोरै लामो छ त, सबभन्दा लामो त यो पो रहेछ त नि, सबभन्दा लामो पुच्छर। आम्मामामा थोरै लामो छ त यो। जङ्गली भनेको त जङ्गली जनावरै हो नि। अस्ति दिएको थियो, कस्तो मिठो भएको थियो नि, पुच्छरै लामो के, कस्तो दामी छ हेर्नु गाइज। कालिजको शिकार, युरोपमा कालिजको शिकार हाम्रो साउजीले गर्नु हो।
ल हेर्नु
हेर्नु त, ए मिठो हुन्छ मासु चाहिँ।
कालिज कालिज
बच्चा नि दुइटा छ हौ, यत्रो यत्रो पनि मारेछ नि। यो बच्चै मासु दुइटा नै।
कहाँ नक्सा हुने यार। भाले दुईवटा भाले छ, चल्लाहरू पनि छ, ए सानो सानो चल्ला।
पुच्छर कति लामो छ त, चल्ला
चारवटा।
दुइटा छ चल्ला। त्यो मारेर यो एउटा दिएको नि हुन्थ्यो नि त सोल्टी होइन हामीलाई, यो एउटा दिएको भए मासुलाई सबै बनाइदिन्थ्यो हामीले।
साउले हो, साउले सिकाएको थियो मान्छे।
बनाउनु लगाएको यहाँको मान्छेले के बनाइदिन्थ्यो होला साउले।
अस्ति चाहिँ डल्लै सुप खाइदियो के अरे।
यता फ्यालिदिउँ, हाम्रो सम्पत्ति नै यो, आफै बनाउँछ। यो हामीले दिएको छैन, यता फ्यालिदिने हो। जम्मा छवटा, एउटा त अघि नै आधी बुट ल्याएर उ गरिसक्यो।
एउटा भाइ भर्खर आएको थियो खुकुरी
जम्मा चाहिँ छवटा मारेर छ, सातवटा मारेर छ, एउटा चाहिँ टाउको साउको खुट्टा काटेर फालिदिइसक्यो।
मुलाको अचार, खुर्सानी, डल्ले खुर्सानीको अचारहरू सब ल्याएर
यो सबै यति छ। फाइनली गाइज युरोपमा कालिज हेर्नुहोस्। मेरो भिडियोलाई लाइक सब्सक्राइब सेयर गरिदिनु होला।
भन्दैन हौ त्यस्तो यार। दुईजना केटा र केटी आएपछि मलाई बनाइदिनु भन्छ त्यस्तो।
यसरी गर्दाखेरि त उसको भुत्ला पनि लोकल कुखुराको ऊ जस्तो देखिँदो रहेछ त नि,
राख्दै के दिनु पर्नु
लोकल कुखुराको त्यो पोथी जस्तै देखिँदो रहेछ। पोथी चाहिँ
कप्पैले राखिदियो त अनि
सेम पखेटा नि त्यस्तै छ,
त्यही
तर यसपालि चाहिँ एउटा नि दिएन।